नमस्ते मित्रहरू, म घनश्याम शिवाकोटी, आइएमई लाइफ इन्सुरेन्सको सक्रिय अभिकर्ता र अर्को भाषामा भन्नुपर्दा एजेन्सी म्यानेजर। आज बिहान म तपाईँहरूलाई एकदमै अभिवादन गर्न चाहन्छु र विशेष गरिकन यो समय भनेको एउटा कोरोना कहरको समय र कोरोना भाइरस जुन चाहिँ छ, नोभल कोरोना भाइरस कोभिड-19, जसले चाहिँ हरेक कोही देश र हरेक कोही मानिसलाई आफ्नो बहसमा राखेको छ र आक्रान्त बनाएको छ। एकदमै डर त्रासमा चाहिँ आफ्नो घरमा स्टे सेफ होम भनेर चाहिँ बसिरहेका छौँ हामीहरू। त्यो बेलामा पनि अब यसको आउन सक्ने भविष्यको जोखिम के हो त भन्ने विषयमा केही हल्का तपाईँहरूको बिचमा सेयर गरौँ र त्यसबाट बाँच्ने उपाय के रहेछ त भनेर मैले अघि नै भने एउटा अभिकर्ताको हैसियतले त्यसको उपाय केही दिउँ भनेर म तपाईँहरूको बिचमा आएको हो र यसलाई सुनिदिनु होला अन्तिमसम्म। र मैले योभन्दा पहिला मेरो भिडियोहरूमा प्रशस्तै आइएमई लाइफ इन्सुरेन्सको विषयमा त्यहाँ चाहिँ भिडियोहरू अपलोड गरेको छु मेरो च्यानलमा। र आज चाहिँ यो कोरोनाको समयमा आइएमई लाइफ इन्सुरेन्स तपाईँले मलाई के चाहिँ राहत दिन सक्छ त, के चाहिँ हुन सक्ने रहेछ त भन्ने कुरो चाहिँ मैले यो विगत हप्तामा चाहिँ एउटा ट्रेनिङमा इन्भल्भ भएको थिएँ, जुम मिटिङको ट्रेनिङमा, त्यहाँबाट थाहा पाएपछि मैले यहाँ सेयर गर्न खोजेको हुँ। र हुन पनि हो, योभन्दा पहिला यो कुरो हामीलाई थाहा थियो तर पनि सेयर गर्ने आँट आएको थिएन। अहिले चाहिँ मैले सेयर गर्न लागेको छु। विशेष गरिकन हामी अहिले कसरी हुन्छ यो जोखिमलाई चाहिँ कसरी हुन्छ पार लगाउने अवस्थामा छौँ। हामी आफ्नो कोठाको चार देवालभित्र अथवा चारवटा कर्नरभित्र बसेर यो कोरोनाबाट बाँच्न र हाम्रा परिवारलाई बचाउनको लागि र हाम्रो चाहिँ अब अर्को नियमित जीवनमा फर्कनको लागि हामी पर्खिरहेका छौँ। चाहे ठुला र धनी, चाहे चाहिँ सभ्य र भव्य, चाहे चाहिँ ज्ञानी र विद्वान, चाहे चाहिँ सर्वसाधारण, चाहे एकदमै विपन्न कमजोर अथवा चाहिँ चाहे ठुला बारुद बम, कसैले पनि यो कोरोना भाइरसलाई आफ्नो ठाउँबाट बसमा लिन सक्ने ठाउँ रहेन रहेछ। किनकि एकदमै विश्वमा चाहिँ एउटा आतङ्कित भएर फैलिरहेको छ र यसै बिचमा यसले हामीलाई आतङ्कित बनाएको छ। तर पनि यसलाई त्यस्तो हामीले नेगेटिभ लिएर, त्यस्तो हामीले चाहिँ आफूलाई हेरेसमेन्ट गरेर आफैले आफूलाई कमजोर बनाएर यसबाट डराउनु पर्ने अवस्था रहँदैन। किनकि हामी आफ्नो ठाउँमा सुरक्षित बस्यौँ भने हामीलाई यसले कुनै पनि हावापानीबाट, कुनै पनि त्यस्तो खालको चाहिँ उसबाट आएर सर्ने होइन। मानिस टु मानिस अथवा चाहिँ मानिसको श्वास प्रश्वासबाट, हाच्छिउबाट सर्ने भएकोले गर्दा अलिकति हामी सामाजिक दूरी कायम राखेर बसिदिउँ र राम्रोसँग हामीले आफैले आफूलाई सेनिटाइजर युज गरेर, मास्क युज गरेर हामीले आफूले आफूलाई जोगाउन सक्दा रहेछौँ र समयमा सतर्क हुनुपर्दो रहेछ। किनकि यी सबै कुरा हामीले विभिन्न मिडियाबाट पाइरहेका छौँ। तर म चाहिँ यो बिचमा यो जोखिम आइरहेकै छ, तर पनि यो जोखिमले कसैलाई छोडेको छैन। किनकि संसारमा अहिले 60 लाख नागेको अवस्था छ, नेपालमा पनि हिजोबाट चाहिँ 1800 नागेको अवस्था छ, मृत्युको दर पनि 6-8 जना, त्यसै गरिकन भारतमा पनि त्यस्तै छ। यही बिचमा अब यसले जोखिम त ल्याउँछ ल्याउँछ, अब यो आर्थिक विचलन पनि संसारमा आउँछ, किनकि आइ नै सक्यो। हामीलाई घर धान्न धौधौ र हम्मे हम्मे भइसक्यो। भात केले खाने, तरकारी केले खाने, बालबच्चा कसरी पढाउने, उपचार कसरी गर्ने, यिनै कुराले हामीलाई आक्रान्त बनाएको छ, आतङ्कित बनाएको छ। यही बेलामा आइएमई लाइफ इन्सुरेन्सले दिएको जीवन बिमा जुन चाहिँ छ, धनसरिता प्लानमा एउटा बिमा गरेर बस्यौँ हामी भनेदेखि सजिलो उपाय चाहिँ भोलि यदि यदा कदा हामीले त बैङ्कमा प्रशस्त बचत जम्मा गर्न सकेका पनि छैनौँ, प्रशस्त कमाएर जम्मा गर्न सकेका पनि छैनौँ, तर हाम्रा बालबच्चाहरू हामीमा डिपेन्ड छन्। जस्तो मेरो बालबच्चा ममा डिपेन्ड छन्, मेरो बाबा आमा ममा डिपेन्ड हुनुहुन्छ, मेरा मभन्दा अलिकति तलका जुनियर पर्सनहरू सबै ममा डिपेन्ड छन् र मेरो श्रीमती स्वयं ममा डिपेन्ड छन्। यदि मैले नै यो धरती छोड्नु पर्यो यो कोरोनाको चाहिँ कारणले गर्दा अथवा चाहिँ कथम कदाचित ममा लाग्यो भन्न सकिँदैन, लाग्छ भन्ने कुरो भने होइन मैले, तर छोड्न पनि त नछोड्न सक्छ नि त। त्यो बेलामा त्यस्तो भयो भने म त गएँ गएँ, मेरो परिवारको दाल भात रोकिने भयो, मेरो बालबच्चाको पढाइ लेखाइ रोकिने भयो, मेरो बाबा आमाको उपचार रोकिने भयो। त्यो बेलामा मैले के गर्ने त? कोही पनि बचत त गर्न सकेको छैन मैले। त्यस कारणले गर्दा यो जिम्मेवारी मेरो मात्रै होइन, मेरो श्रीमतीको पनि त्यतिकै जिम्मेवारी, मेरो बालबच्चाको पनि त्यतिकै जिम्मेवारी, सबैको परिवारमा परिवार एउटा चाहिँ लाइफ साइकल हो र त्यो चाहिँ एउटा औँठी जस्तो हो, एकअर्कामा सबैमा चाहिँ त्यो चाहिँ एउटा जालो परेको हुन्छ। त्यो बिचमा कसरी चाहिँ एकले अर्कालाई सहायता गर्ने त, कसरी चाहिँ भोलि मेरो अनुपस्थितिमा पनि ती परिवारको चाहिँ अघि भनिएका कुराहरूको जोखिम कसलाई हस्तान्तरण गर्ने त भन्दाखेरि आइएमई लाइफ इन्सुरेन्सलाई जोखिम हस्तान्तरण गर्ने। अब हामीले खर्च कटौती गरेर साना साना र अलिकति विलासी खर्चहरूलाई कटौती गरेर त्यो जम्मा गरेर कम्तीमा सक्दा 10 लाखको, 20 लाखको, 50 लाखको त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा गएर बिमा कति हो गर्ने, कसरी गर्ने भन्ने कुरामा चाहिँ अर्थ सरोकार इन्सुरेन्स भनेर सर्च गर्नुभयो भने त्यहाँ डाक्टर चिरञ्जीवी रिजालले भन्नुभएको छ कतिको बिमा गर्ने, कसरी बिमा गर्ने, कहिले बिमा गर्ने, कसको बिमा गर्ने, त्यहाँ त्यो सबै कुराहरू छ। मैले त्यो भट्ट्याइराख्नु पर्दैन। अनि मैले पनि मेरो च्यानलमा भनेको छु बिमा के हो, कसरी गर्ने। तर त्यसै मध्येमा कम्तीमा एउटा 5 लाखको बिमा गरेर राख्यौँ भने हामीले कथम कदाचित केही भइहाल्यो भने, भएन भने पाइने सुविधा त्यहाँ छन्, मैले अर्को च्यानलमा भनेको छु। तर भइहाल्यो भने मेरो च्यानलको भिडियो सबै हेर्नुभयो भने तपाईँले यो कुरा पाउनुहुन्छ। तर भइहाल्यो भने के गर्ने त भन्ने कुरामा भइहाल्यो कथम कदाचित मैले चाहिँ कुनै कारणवश यो कोरोना भाइरसको कारणले नै मैले मृत्युवरण गर्नु पर्यो भने पनि मृत्युवरणमा साधारण मृत्युदेखि लिएर कुनै पनि प्रकारको मृत्युमा बीमांक रकम चाहिँ बिमा समितिले अथवा चाहिँ भनेअनुसार बिमा कम्पनीहरूले चाहिँ उपलब्ध गराउने गरेका छन्। र आइएमई लाइफ इन्सुरेन्सले पनि हामीले यदि 5 लाखको बिमा धन सहायता प्लानमा गरेर छोडेका छौँ भने, हुन त सबै प्लानमा गर्दा उस्तै हो, तर धन सहायता प्लानमा चाहिँ अर्को वर्षदेखि किस्ता तिर्ने पैसा पनि दिने भएकोले गर्दा, अनुअल मनी ब्याक प्लान भएकोले गर्दा है, त्यस कारणले गर्दा त्यसमा गरेर राख्यौँ भने यदि कथं कदाचित यो महामारी त अहिलेको वर्ष मात्रै होइन, यो वर्षौँ वर्ष गइरहेको छ, यो अन्त्य हुँदैन भनेर डब्लुएचओले पनि भनिरहेको छ। अब त्यस बिचमा कहिलेकाहीँ हामीलाई यसैले पनि आएर आफ्नो शिकार बनायो भने हामीले गरेको बीमांक रकम चाहिँ हाम्रा परिवारले एकदम निसन्देह बिमा कम्पनीले त्यहाँ दिएको हुन्छ, पाउँछन् र उनीहरूको दाल भात रोकिँदैन, उनीहरूको उपचार खर्च रोकिँदैन, उनीहरूको पढाइ लेखाइ रोकिँदैन। सकेसम्म परिवारका सबै व्यक्तिलाई कम्तीमा 5-5 लाखको बिमा गरेर छोड्ने बेला आएको छ मित्रहरू। अब हामी सिरियस हुने बेला आएको छ। र अर्को पाटो भनेको अपाङ्ग भइयो भने महिनावारी खर्च मासिक चाहिँ तलब दिएको हुन्छ, त्यो बीमांक रकम जति छ त्यसलाई चाहिँ 10 वर्षमा भाग गरेर यदि एक्सिडेन्टल केस भएर चाहिँ डेथ भइयो भने त्यो बेलामा डबल दिएको हुन्छ, बीमांक रकमको डबल दिएको हुन्छ। यदि कालगतिले, चाहे कोरोना होस् चाहे अन्य कालगतिले होस्, मृत्युवरण गर्नु पर्यो भने त्यसमा बीमांक रकम जति हो त्यति दिएको हुन्छ भने यदि केही पनि भएन राम्रै छ भने त झन् राम्रो भले, त्यसमा चाहिँ हामीलाई पहिलो वर्षको मात्रै किस्ता फुल हो, दोस्रो वर्षदेखि चाहिँ बीमांक रकमको 6% भनेको 5 लाख गरेको झन् 30,000 रुपियाँ उसले दिएको हुन्छ, मात्रै 12 देखि 15,000 रुपियाँ आफूले निकाल्नु परेको हुन्छ। त्यसरी सघाएर 14 वर्षसम्म सघाउँछ र 15औँ वर्षमा गइसकेपछि बीमांक रकम र त्यसले कमाएको बोनस हामीलाई प्रदान गरेको हुन्छ। त्यस कारणले गर्दा यो बिमा यति बेला चाहिँ यो चाहिँ जोखिमलाई हस्तान्तरण गर्न, यो बेला जोखिम पनि हस्तान्तरण हुने, बचत पनि हुने र बिचमा चाहियो भने ऋण निकाल्न पनि पाइने, बिना धितो बिना लगानी बिना गनगन र बिना साक्षी प्रमाण सिधै आफ्नो बिमा बोनलाई धितो राखेर चाहिँ ऋण निकालेर व्यवसाय पनि गर्न पाइने। एउटै मात्रै पाटो के हो त भन्दा आइएमई लाइफ इन्सुरेन्स अथवा चाहिँ आइएमई जीवन बीमा कम्पनी भएकोले गर्दा आजै मित्रहरू म तपाईँहरूलाई यो जोखिम हस्तान्तरण गर्न, नम्बर 1 मा जोखिम हस्तान्तरण, नम्बर 2 मा गएर व्यक्तिगत तपाईँको पुँजीको निर्माण, नम्बर 3 मा गएर भविष्यको लागि एउटा चाहिँ के अरे योजना निर्माण गर्न, अनि त्यसै गरिकन मुलुकको विकासमा सहभागी हुन, छोराछोरीको उच्च शिक्षामा चाहिँ एकदम बलियो टेवा पुर्याउन, साथसाथमा गएर ॠणको भारबाट मुक्त हुन, किनकि ॠणको भारबाट मुक्त होइन्छ यदि बिमा गरिएको छ भने। यसैले सैकडा 10% वार्षिक ब्याजमा तपाईँ र मलाई ऋण दिएको हुन्छ। त्यसपछि गएर अर्को चाहिँ हामीले कर तिरिरहेका हुन्छौँ, कर छुट प्रणाली पनि यहाँनिर छ यसको लागि। र विशेष गरिकन यो कोरोना कहरमा, कोरोनाको यस्तो महामारीको बेलामा हामीलाई एउटा यो विकल्प हो परिवारको संरक्षणको लागि। हाम्रो अनुपस्थितिमा पनि परिवारको चाहिँ रोजीरोटी अथवा चाहिँ दाल भात, परिवारको पढाइ लेखाइ र उपचार खर्च नरोकियोस् भन्नको लागि कथम कदाचित केही भइयो भने हामीले कम्तीमा एउटा बिमा गरेर राखिदिएर जाउँ। 50,000को चाहिँ एउटा बिमा, 5 लाखको धन सहायता प्लानमा धेरैमा 50,000 थोरैमा 40,000को एउटा किस्ता तिरेर भोलि गएर हुन सक्ने भवितव्यलाई परिवारले सामना गर्ने बेलामा सजिलो भइदियो भने त्यो सबैभन्दा ठुलो पुण्य हुनेछ मित्रहरू। त्यस कारणले गर्दा आजै 9842056505, 9817337312 म घनश्याम शिवाकोटी लगायत तपाईँले अरू पनि ठाउँमा आफ्ना आफ्ना ठाउँमा चाहिँ अभिकर्ताहरूद्वारा बिमा गर्न सक्नुहुन्छ। जस्तो ठालुमान बुढाथोकी 9806088426मा उहाँलाई भेट्न सक्नुहुन्छ, अथवा गएर अमृत राई भन्ने मान्छे हुनुहुन्छ बेलटारमा, उहाँलाई भेट्न सक्नुहुन्छ तपाईँले। उहाँको चाहिँ 9805933555 मा भेट्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले के अरे उसमा भेट्न सक्नुहुन्छ सङ्खुवासभामा रिता वर्मा भन्ने म्याडम हुनुहुन्छ, उहाँको फोन नम्बर रहेको छ 9819088918।
त्यसै गरिकन तपाईँले अरू पनि विभिन्न ठाउँमा अभिकर्ताहरूलाई भेट्न सक्नुहुन्छ। बेलबारीमा शान्ता राई भन्ने मान्छे हुनुहुन्छ, उहाँ म्याडम हुनुहुन्छ, उहाँको नम्बरमा तपाईँले कल गर्नुभयो भने उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। उहाँको नम्बर रहेको छ 98 27 07 0616 रहेको छ। त्यस्तै अरू ठाउँमा पनि अभिकर्ता साथीहरू रहनुभएको छ। मैले यति नै भन्न खोजेको हो, तपाईँ र मेरो अबको जोखिम बिमा कम्पनीलाई हस्तान्तरण गरौँ, अबको पीडा बिमा कम्पनीलाई दिउँ, सानो रकम बचत गरेर ठुलो संरक्षण लिउँ भनेर मैले अनुरोध गर्न चाहन्छु। र तपाईँले जस्तो चाहिँ बिमा गर्नुभयो, दोस्रो वर्ष किस्ता कसरी तिर्ने भन्ने कुरो गर्नुभएको छ भने पहिलो वर्ष मात्रै हो फुल किस्ता लाग्ने, दोस्रो वर्ष 3 भागमा 2 भाग उसले दिन्छ, 1 भाग आफूले तिर्ने हो। तर भौचर पाउँदा तिनै भागको भौचर पाउने हो, ऋण पाइने हो, सजिलो पाइने हो, उपचार पाइने हो। उपचारमा अङ्गभङ्ग भयो भने उपचार खर्च पाइयो, अब पूर्ण रूपले अशक्त भयो भने घरमा आएर महिनावारी खर्च पाइयो। त्यो मैले अघिल्लो भिडियोमा भनेको छु। त्यसैले गर्दा आज म कोरोनाको यो एकदम आक्रान्त समयमा तपाईँलाई मैले अनुरोध गर्न चाहेँ, बिन्ती गर्न चाहेँ, बालबच्चाको भविष्यको लागि, आमा बुवाको भविष्यको लागि, परिवारको भविष्यको लागि, दाजुभाइ दिदीबहिनीको भविष्यको लागि, आफन्त नरनाता घरगोत्र करकुटुम्ब वरपर छरछिमेक सबैको भविष्यको लागि र उनीहरू तपाईँ र मेरो अनुपस्थितिमा नि आउँदाखेरि दाल चामल खान पाउन्, चिया पानी खान पाउन्, सम्मान पाउन्, परिवारले रुनु नपरोस्, कसैका ऋण चाहिँ हकको लागि आँसु बगाउन नपरोस् भनेर आजै तपाईँ र मैले आइएमई लाइफ इन्सुरेन्समा गएर बिमा गरेर सुनिश्चित बनाउँ, हाम्रो जोखिम आइएमई लाइफ इन्सुरेन्समा हस्तान्तरण गरौँ। तपाईँ युट्युबमा जानुहोस्, अर्थ सरोकार सर्च गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले इन्सुरेन्स भन्नुहोस्, यसको विषयमा पाइन्छ। युट्युबमा जानुहोस्, डाक्टर युवराज खतिवडा जो अहिले नेपाल सरकारका प्रवक्ता, के अरे अर्थमन्त्री र चाहिँ सञ्चार मन्त्री हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ गरिब होस् या धनी सबैलाई बिमाको दायरामा ल्याउनुपर्छ र एकदम निरपेक्ष रूपमा मुद्रा छापेर दिनु भनेको एक राम्रो होइन, तर बिमाको दायरामा ल्यायो भने जोखिम हस्तान्तरण गर्न नसक्नेलाई पनि बिमाले जोखिम हस्तान्तरण गरिदिन्छ। त्यस कारणले हामीले एकदमै विपन्नलाई चाहिँ प्रिमियमको चाहिँ व्यवस्था गरेर भए पनि बिमाको दायरालाई बढाउनुपर्छ, नियमनकारी निकायलाई बलियो बनाउनुपर्छ भनेर त्यहाँ भन्नुभएको छ। त्यस कारणले अघि मैले भने बिमा समिति www.nib.gov.np मा सर्च गर्नुभयो भने त्यहाँ टोल फ्री नम्बर पाइन्छ। तपाईँ र मेरो चाहिँ बिमा गरेको कुरालाई सुरक्षित र सुनिश्चित बनाउनको लागि नियमनकारी निकाय पनि छ। त्यसैले गर्दा तपाईँ आज आइएमई लाइफ इन्सुरेन्समा नजिकको अभिकर्ता कहाँ गएर तुरुन्तै बिमा गर्नुहोस्। अहिले सबै अफिसहरू खुला छन्, तपाईँले त्यहाँनिर चाहिँ जान सक्ने ठाउँ जान सक्नुहुन्छ। नभएदेखि अहिले बैङ्क ट्रान्सफर गरेर इमेलबाट डकुमेन्ट पठाएर पनि इन्ट्री हुन्छ। अर्थमन्त्रीज्यूले अस्ति नै बोल्नु भएको छ। त्यसै गरिकन चाहिँ तपाईँको लाइसेन्स रिन्यूका विषयदेखि लिएर सबै कुरामा चाहिँ बोल्नु भएको छ, नीति नै पारित भएको छ। यसैले गर्दा कृपया आज बिमामा सहभागी हुँ भन्दै आइएमई लाइफ इन्सुरेन्सले ल्याएको यो ग्रेट अपर्च्युनिटी, ग्रेट अफरलाई चाहिँ हामीले नगुमाउँ। साथसाथमा अन्तिममा भन्छु म, आइएमई लाइफ इन्सुरेन्सका चाहिँ अभिकर्ता साथीहरू यो जेठ महिनामा 2077 सालको जेठ महिना 1 गतेदेखि 30 गतेभित्र पहिला पहिला चाहिँ 5जना अभिकर्ता एक्टिभ बनाएर 5 लाख रुपियाँ चाहिँ टोटल भोलम बनाएपछि मात्रै एजेन्सी म्यानेजर नियुक्त हुन पाइन्थ्यो भने यो महिना 1 गतेदेखि 30 गतेभित्र चाहिँ आफ्नो कोडमा 20,000 रुपियाँको बिमा गराउन 20,000 रुपियाँ प्रिमियम बराबर प्रिमियम चाहिँ तिर्नुपर्ने, त्यो भनेको 2.5 लाख 3 लाखको बिमा हो। 3 लाखको बिमा गराउँदा 20,000 रुपियाँ प्रिमियम आउँछ। त्यो आफ्नो कोडमा काटेर मुनिपट्टि 3जना योग्य अभिकर्ता साथीहरूलाई तपाईँले 5-5 हजार रुपियाँ एक्टिभ गराउन सक्नुभयो भने उनीहरूलाई पनि जीवनमा गरी खाने बाटो, उनीहरूको कमिसन त हामीले खाने होइन नि त, हामीले त बिमा समितिले मार्फत बिमा कम्पनीले दिने हो। त्यस कारणले गर्दा त्यहाँनिर चाहिँ उनीहरूको पनि एक्टिभ चाहिँ लाइसेन्स भयो, एक किसिमको सुनिश्चित र नियमनकारी निकायको अधीनमा रहेको जागिर भयो र आफूलाई पनि यतापट्टि एक्टिभ चाहिँ एउटा एजेन्सी म्यानेजर नियुक्त भइयो। अब त्यो चाहिँ जहिलेसम्मको लागि पनि काम लाग्यो। यो अफर चाहिँ यो महिनामा छ, कृपया तपाईँले यसलाई पनि सदुपयोग गरिदिनुहोस् भनेर अभिकर्ता साथीहरूलाई पनि यो भन्दै यहाँबाट म बिदा हुन्छु। हवस् त, जय आइएमई लाइफ।